गोली असुकेस माग्न आएको जनता सडकमा। अनि यिनीहरू कहिलेसम्म पाल्ने हामीले? फाल्ने कसले? कहिले भित्र भिम रावललाई, गङ्गा चौधरीलाई हेर्नुहोस्, काङ्ग्रेसभित्र चन्द्रभण्डारीलाई हेर्नुहोस्, सबै जनताले मूल्याङ्कन गर्नुहोस् कि एमाले भित्र केपी ओलि ठिक कि भिम रावल ठिक, राष्ट्रियताको सवालमा, पढाइ लेखाइ सबै कुराको सवालमा गङ्गा चौधरीका कुराहरू सुन्नुहोस् कति विवेकशील छन्। अनि चन्द्रभण्डारी ठिक कि शेरबहादुर देउवा ठिक नेपाली काङ्ग्रेसभित्र? हो, यो कुरा सारा जनताले त विवेक पुरा के अरे मनन त गरिरहेछ, तर चुनाव आउँछ त्यही दुई छाक अब कहिल्यै खान पाएको हुँदैन, चुनावको बेला त अलिकति रक्सी र मासु पाइहाल्छ, जनता त्यतै गइहाल्छ। त्यही भएर मातृभूमि मर्यो के। सबैभन्दा काली लाग्दो अवस्था भनेको हामी जहाँसुकै जानुहोस् जेसुकै गर्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने एउटा उक्ति छ नि, यो महान उक्तिलाई नेपालीले बुझ्न सकेन। त्यो जन्माउने, यो उक्ति जन्माउने पनि नेपाली हो। नेपाल भन्ने गरेको छ गणतन्त्रका त्रिदेव ब्रह्मा विष्णु महेश्वर भने जस्तो केपी ओलि, शेरबहादुर देउवा, प्रचण्ड, यिनको हालिमुहाली बाँचिन्जेल रहिरहनेछ। प्रधानमन्त्री भएर यिनीहरू चितामा जल्न चाहन्छन्, 100 वर्ष बाँचे पनि यिनले छोड्दैनन्। र यिनका पार्टीभित्रका कार्यकर्ता जो उपाध्यक्ष तहका गौवार रहेछन्, विवेकभित्र सबै गोबर मात्रै भरिएका रहेछन्, तिनले राष्ट्र हेरेनन्, राष्ट्रियता हेरेनन्, देश हेरेनन्। यही जनता पनि यहाँ सडकमा आज आएको किन? लट्ठी माग्न आएको छ, रोजगार माग्न आएको छ, सुशासन माग्न आएको छ, भ्रष्टाचार हटाऊ भनेर आएको छ, देशको राष्ट्रिय कोषमा विद्युतीय महसुल भर भनेर आएको छ। आशा गरेका पात्रहरू जस्तै रवि लामिछानेहरू गए सत्तामा, यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छौँ भनेर गए नि, यिनीहरूले एउटा नयाँ रोग के ल्यायो भन्नुहुन्छ भने जो गए पनि उस्तै रहेछ भन्ने ठाउँमा बनाइदियो क्या यिनीहरूले। अब नयाँ आउनेलाई त्यति सजिलो छैन राजनीति छेड्न। मलाई लाग्छ अब बालेनहरूले पनि पार्टी खोलेर आउनुहुन्छ होला र अहिलेसम्मको चाहिँ जे नै भने पनि बालेनको काम गराइ चाहिँ सटिक र ठिक लागेको छ। भविष्यताको बारेमा बोलेको कारणले एउटा व्यक्तिगत काण्ड बनाइदियो भने चरित्र हत्या गरेर सिध्याउन सकिन्छ, राष्ट्रिय इस्युहरू बनायो भने जनताले सपोर्ट गर्छन् र सिध्याउन सकिँदैन भनेर सरकारले त्यही तरिकाको चाहिँ एउटा कूटनीति अपनाएको हो होइन। मैले गल्ती केही गरेको छैन, डर छैन। र सबैभन्दा ठुलो हजुरले कुरा गरिहाल्नुभयो मुद्दा मामलाको विषयमा चाहिँ न्यायालय यी नेताहरू जस्तै चुकेको सडिएको छ होला जस्तो लाग्दैन मलाई। न्यायाधीशहरूबाट न्याय पाउँछु भन्नेमा विश्वस्त छु।
जस्तो योभन्दा अगाडि तपाईँलाई धेरै सडक आन्दोलनहरूमा भेटिन्थ्यो अथवा इस्युहरूमा बोल्नुहुन्थ्यो, अहिले चाहिँ अलिक गुमनाम हुनुभयो नि, यो अवस्था किन आयो?
खासै गुमनाम भएको पनि होइन। सडक आन्दोलनहरू के भएका हुन् भने हामीलाई जब पहिले अलिकति एकता हुन्छ कि देशमा केही परिवर्तन आउँछ कि भन्ने एउटा आशा थियो, तर सबैले एक एकवटा टाउकाले एउटा गुट अनि फुट लिएर हिँड्यो के। जतिवटामा गयो आज एउटाको ट्याग लाग्छ, भोलि अर्कोकोमा। मानौ न, म उदाहरण दिएर भनिदिन्छु, आज दुर्गा प्रसाईकोमा हिँड्यो त्यो दुर्गा कि भन्ने, भोलि बालकृष्ण नेउपानेको टिममा हिँड्यो त्यो बालकृष्ण कि भन्ने, अर्को दिन ध्रुव श्रेष्ठले गरेको आन्दोलनमा हिँड्यो त्यो उसको भन्ने, अनि यस्तै गर्दै हामीलाई सबैको ट्याग लाग्ने, तर टाउकाहरू कोही पनि नमिल्ने। राष्ट्र एउटै हो, राष्ट्रियता एउटै हो। आजका त्यो हिजो देश बिगार्ने पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी भन्दा खराब देखियो क्या अहिलेको आन्दोलन भनेको। आफू अध्यक्ष हुनै पर्ने, अर्कोसँग नमिल्ने, सबै उद्देश्यहरू एउटै छ। त्यो भएको कारणले अलिक दिक्क पनि लाग्यो, जहाँ गयो त्यहीँ ट्याग लाग्छ र सफल पनि भइँदैन भनेपछि कुनै दिन अलिकति राम्रो माहौल भएर आउँछ कि हेरौँ न, को खराब को असल छुटिएर आउँछ कि भन्ने पनि हो। अलिकति मुद्दा मामलाले नै अब दिनहुँ अदालत आउनु परेछ, अल्झिएको पनि हो। तर विशेष विशेष कुनै अभियान झिक्नुपर्ने बेलामा, कुनै सार्वजनिक सन्देश दिनु ओर्नुपर्ने बेलामा चाहिँ म झुक्या छैन, चुक्या छैन र छोड्दिनँ पनि। यिनीहरूले यति डर देखाएर चाहिँ म छोड्दिनँ पनि फेरि।
जस्तो अहिले पनि यो अब कङ्ग्रेस एमालेको सरकार बनिसकेपछि भ्रष्टाचार अथवा अन्य कुराहरूलाई लिएर सडक आन्दोलनहरू भइराखेको छ, यसमा चाहिँ के हो तपाईँको धारणा? यो व्यवस्था ठिक छ, बदल्नुपर्छ, बदल्न सक्नु भएन, थाक्नुभयो, के भयो?
होइन, यो व्यवस्था बेठिक छ। हामीले पहिल्यैदेखि भनेको, हामीले आशा गरेका पात्रहरू जस्तै रवि लामिछानेहरू गए सत्तामा, यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छौँ भनेर गए नि, यिनीहरूले एउटा नयाँ रोग के ल्यायो भन्नुहुन्छ भने जो गए पनि उस्तै रहेछ भन्ने ठाउँमा बनाइदियो क्या यिनीहरूले। अब नयाँ आउनेलाई त्यति सजिलो छैन राजनीति छेड्न। मलाई लाग्छ अब बालेनहरूले पनि पार्टी खोलेर आउनुहुन्छ होला र अहिलेसम्मको चाहिँ जे नै भने पनि बालेनको काम गराइ चाहिँ सटिक र ठिक लागेको छ। भविष्य कसैको पनि निर्धारण गर्न सकिने अवस्था छैन। नेपाल हो, नेपालले नेपाली मनले र नेपालीपनले नेपालभित्र चल्न पाउँदैन। भोलि विदेशीहरूले उनीमाथि कति हस्तक्षेप गर्छन्, कति किन्छन् या सिध्याउँछन् त्यो भन्न सकिन्न। तर बालेनको काम गराइ चाहिँ अहिलेसम्ममा सबै क्षेत्रको ठिकै छ होइन।
अनि रवि लामिछाने पनि बिचमा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि काम गर्न दिएन नि त, फाइल खोल्न लाग्दा लाग्दै सत्ता परिवर्तन गराइयो रे। अनि
यस्तो हो, यही भनेको मैले, काम गर्न दिएनन् भन्ने ठाउँसम्म त पुग्नुभयो नि त। म ठाउँमा भए गर्थेँ भनेर हिजो उहाँ आउनुभएको थियो। अलिकति लामो रिहर्सल गरेर सबै उस्तै टाउकाहरू मिलेर, जस्तै आजको आवश्यकता, देशको आवश्यकता र माग अनुसार प्रेम सुवाल, ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालेन होइन, अब अहिले हर्कै भनौँ आफ्नो स्थानीय ठाउँमा उहाँ ठिक हुनुहुन्छ। अलिकति फेसबुक स्ट्याटस के लेख्यो भन्ने होइन, उहाँले देशलाई दिने योगदान त ठिकै दिइराख्नु भएको छ नि त आफ्नो ठाउँमा।
यस्ता यस्ता व्यक्तिहरू अगाडि बढेर एकै ठाउँमा भइदिएर एउटै सत्तामा गइदिएर देशका हरेक पाटोलाई आफ्नो ठाउँबाट सम्हालिदिएदेखि जनताले आश गरेको ठाउँ ठिक हुन्थ्यो। म अलिकति अगाडि आएँ, म बोलेँ, अब जनताले मलाई भोट देला नि, एक दुईवटा सिट आइहाल्ला भनेर सबै पार्टी खोल्छ, कोही एकअर्का मिल्दैन भनेपछि हिजोका रोगहरूभन्दा, हिजोका यी एमाले काङ्ग्रेस माओवादीका टाउका भन्दा र रोगभन्दा अब नयाँ निस्किने रोग घातक हुने भएको देशको लागि।
अब यो रवि बालेन, हर्क साम्पाङहरू अथवा दिनेश हाम्रो धनगढीको मेयर साहबहरू अथवा ज्ञानेन्द्र शाहीहरू एउटा ब्यानरमा आएर आन्दोलन गर्नु होला र नेतृत्व गर्नु होला र?
हजुर होइन, यस्तो हुँदो रहेछ। यो बहुदल भनेको मैले बारम्बार भनेको छु, बहुदल रोग कसरी भयो भन्दा मान्छेलाई एकतामा बाँध्न नदिने र त्यस्ता स्वतन्त्र व्यक्तिहरूलाई एउटा एकमुष्ट शक्ति बनाउन नदिने रोग भनेको संवैधानिक व्यवस्था बहुदल है। अब म स्वतन्त्रै हुन्छु भन्ने बालेनलाई पनि छ, गोपाल हमाललाई पनि छ, हर्क साम्पाङलाई पनि छ, तर स्वतन्त्रै स्वतन्त्र उम्मेद्वार संसदमा उठ्दै गर्दा संसदभित्र बहुमतको कदर हुने कारणले मेरो बहुमत हो भनेर देखाउन सक्ने भोलि आधार केही पनि हुँदैन। त्यही भएर उनीहरू पनि पार्टी खोल्न बाध्य हुन्छन् कि देशभरमा मेरो यति संसद सिट छ है भनेर देखाउनु पर्यो नि त संवैधानिक व्यवस्था अनुसार। त्यो भएपछि मेरो पार्टी भनेर मेरो पक्कड गर्न त काठमाडौँबाट बालेनले जितेर धरानको हर्क साम्पाङलाई मेरो भन्न पाइएन, पश्चिमको धनगढीको गोपाल हमाललाई मेरो भन्न पाइएन। त्यही भएर उनीहरू पार्टीमा जानुपर्छ। पार्टीमा गएपछि आफ्नो भित्रको खराब र अरूको चाहिँ राम्रो भए पनि दबाउन थाल्छन्, त्यही हुन्छ। पार्टीको हैसियत बढाउनुपर्छ, व्यक्तिको हैसियत बिर्सिन्छन् र सबै पार्टीमा गएपछि त्यही हुन्छन्। पार्टीमा नजाउन्, बहुदलीय व्यवस्थाभित्र चल्दैन। त्यही भएर बारम्बार मैले भन्ने गरेको के हो भने बहुदल रोग हो। बहुदलीय व्यवस्था फाँड्यो भने राम्रा राम्रा व्यक्तिहरू एउटै सत्ताभित्र जान्छन् र एउटै सत्ताभित्र गएपछि जनताले पनि चाहेको विकास देख्न पाइन्छ। तर त्यो बहुदलभित्र असम्भव छ। सबै चाहिने व्यक्तिहरूले फरक फरक पार्टीमा बसिदिएपछि कहिल्यैको व्यवस्था र सरकार राम्रोसँग चल्दैन। र यिनै बुढाखाडा जो जो थिए, मैले बारम्बार भन्ने गरेको छ, गणतन्त्रका त्रिदेव ब्रह्मा विष्णु महेश्वर भने जस्तो केपी ओलि, शेरबहादुर देउवा, प्रचण्ड, यिनको हालिमुहाली बाँचिन्जेल रहिरहनेछ। प्रधानमन्त्री भएर यिनीहरू चितामा जल्न चाहन्छन्, 100 वर्ष बाँचे पनि यिनले छोड्दैनन्। र यिनका पार्टीभित्रका कार्यकर्ता जो उपाध्यक्ष तलका गौवार रहेछन्, विवेकभित्र सबै गोबर मात्रै भरिएका रहेछन्, तिनले राष्ट्र हेरेनन्, राष्ट्रियता हेरेनन्, देश हेरेनन्। यही जनता पनि यहाँ सडकमा आज आएको किन? लट्ठी माग्न आएको छ, रोजगार माग्न आएको छ, सुशासन माग्न आएको छ, भ्रष्टाचार हटाऊ भनेर आएको छ, देशको राष्ट्रिय कोषमा विद्युतीय महसुल भर भनेर आएको छ। आएर सरकारले के गर्छ? उसको सुरक्षित रहनुपर्ने स्थान जतिलाई निषेधित क्षेत्र, त्यहाँदेखि जनताले जान चाह्यो भने, अधिकार माग्न, घाँस बाँस कपास माग्न जान चाह्यो भने लाठी दिन्छ। लाठी र गोली अश्रु ग्यास माग्न आएको जनता सडकमा। अनि यिनीहरू कहिलेसम्म पाल्ने हामीले? फाल्ने कसले? कहिले? ल हेर्नु त, खान जाने रहेछ त्यहाँ, उपाध्यक्षसम्मको पालो आए पनि त हुन्थ्यो। पार्टी ठिक तरिकाले चलेन, देश नराम्रो अवस्थामा गयो भन्यो भने उपाध्यक्षदेखि लिएर सबैलाई निकालिदिन्छन् भन्ने कुरा। एमाले भित्र भीम रावललाई, गङ्गा चौधरीलाई हेर्नुहोस्, काङ्ग्रेसभित्र चन्द्रभण्डारीलाई हेर्नुहोस्, सबै जनताले मूल्याङ्कन गर्नुहोस् कि एमाले भित्र केपी ओलि ठिक कि भीम रावल ठिक, राष्ट्रियताको सवालमा, पढाइ लेखाइ सबै कुराको सवालमा। गङ्गा चौधरीका कुराहरू सुन्नुहोस्, कति विवेकशील छन्। अनि चन्द्रभण्डारी ठिक कि शेरबहादुर देउवा ठिक नेपाली काङ्ग्रेसभित्र हो? यो कुरा सारा जनताले त विवेक पुर्या के अरे मनन त गरिरहेछ, तर चुनाव आउँछ त्यही दुई छाक अब कहिल्यै खान पाएको हुँदैन, चुनावको बेला त अलिकति रक्सी र मासु पाइहाल्छ, जनता त्यतै गइहाल्छ। त्यही भएर मातृभूमि मर्यो के। सबैभन्दा काली लाग्दो अवस्था भनेको हामी जहाँसुकै जानुहोस् जेसुकै गर्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने एउटा उक्ति छ नि, यो महान उक्तिलाई नेपालीले बुझ्न सकेन। त्यो जन्माउने, यो उक्ति जन्माउने पनि नेपाली हो। नेपालबाट जन्मेको उक्तिलाई लापरवाही गरेर मलाई त अमेरिकाले पाल्छ, क्यानाडाले पाल्छ, अस्ट्रेलियाले पाल्छ भन्छ र बाउआमा पनि मेरो छोराले त त्यहाँ नाम निकाल्यो भनेर खुसी भइन्छ, त्यो भित्र म पनि परिरहेको छु है। त्यो बाध्यता हो नि त हाम्रो पनि। त्यहाँ पाउने सुविधा, सरहको सुविधा यहाँ पाउनु, सुरक्षा र रोजगार यहाँ पाउनु भने कसले आफ्नो कोखको सन्तान बाहिर खेदी खेदी एक्लै बस्छ बुढेसकालमा भन्नुहोस् त? त्यो अवस्था नेपालभित्र ल्याउन नसकिने भयो।
अब जस्तै बालेनले पार्टी खोल्यो भने तारा बरालले समर्थन गरेर प्रवेश गर्छ कि गर्दैन भन्ने पनि प्रश्न होला।
अहिले चाहिँ म बालेनको समर्थकै हो, उहाँले गरेका सबै काम ठिक छन्। यही अवस्थामा रहिराख्नु भने मेरो मात्रै होइन, म भन्छु आम नेपालीको समर्थन होला जस्तो लाग्छ मलाई। तर अब आजको व्यवस्था अलिकति देशलाई भलो गर्ने कोही देखियो भने कुन बेला चिप्ल्याइदिन्छन् कसले भने थाहा हुँदैन, त्यसमा उहाँ चिप्लिनु भएन र यही तरिकाले जानुभयो भने सही छ है। र अब यो अहिले हेर्नुहोस्, काठमाडौँ महानगरको विकास 2 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा तुलना गर्न तपाईँहरूले फोटो र भिडियो जाँच्नुपर्छ। हामी नाक थुन्दै हिँड्नु पर्थ्यो काठमाडौँभर होइन। अब अहिले यस्तो सुन्दर पनि हुँदो रहेछ भने 2 वर्षमा भयो भने देशभरका 70 कतिवटा पालिकाका प्रतिनिधिहरूले यस्तै बनाइदिएको देश यस्तै हुँदैन, एउटै बजेट होइन, उसै गरी छुट्याएको होइन, ठाउँ उस्तै होइन हो। त्यो भएको कारणले अब नेपालमा मलाई कस्तो लाग्छ भने काठमाडौँ महानगरभित्रका जनताहरूले पनि यो सुरक्षा देख्ने, यो सुन्दरता देख्ने, यो स्वस्थ काठमाडौँ देख्ने, सुन्दर हरियाली, हरियाली त के भनौँ काठमाडौँमा छैन, यो फोहोर मैला नभएको काठमाडौँ देख्ने भनेको चाहिँ बालेन भइन्जेल मात्रै हो। त्यसको भोलिपल्टदेखि पनि हुने छैन, यहाँ अरू आए पनि हुने छैन। उहाँमा अहिलेसम्म देखिएको आँट राम्रो छ, तर यसले निरन्तरता पाउँछ पाउँदैन, अन्तिममा गएर राष्ट्रकै हितमा हुन्छ या विदेशी कुनै चङ्गुलले फसाइदिन्छ, त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ। यही अवस्थामा उहाँले पार्टी खोल्नुभयो भने चाहिँ समर्थन हुन्छ हाम्रो।
हस्, धन्यवाद।